हरूको निदान, समस्याको समाधान, तपाईको टिभी हाम्रो टिभी हामी सबैको टिभी। जय होस् जय होस् जय होस् टिभी, जय होस् जय होस् जय होस् टिभी, जय होस् जय होस् जय होस्।
जय होस् टेलिभिजनको पर्खाइमा रहनुभएका सम्पूर्ण श्रद्धालु भक्तजनमा सर्वप्रथम सबैमा रक्षा गर भगवती काली भन्न चाहन्छु। म ज्योतिष अनि तान्त्रिक हरि बोहरा। तपाईँ विश्वभरबाट एकैसाथ रहनुभएको छ जय होस् टेलिभिजन। श्रद्धालु भक्तजन, आजको विषयवस्तु अत्याधिक महत्त्वपूर्ण विषयवस्तु लिएर तपाईँ सामु आइसकेको छु, जसले गर्दाखेरि कुल देवतासँग सम्बन्धित रहेको छ यो भिडियो। कुल देवतासँग सम्बन्धित, जसले चाहिँ तपाईँका यी गल्ती गर्छ भने, जसको जिउमा कुल देवता आउँछन्, जसले यो गल्ती गर्छ कहिले पनि मन्त्रले काम गर्दैन। जुन मन्त्रलाई तान्त्रिक विधिबाट हैन मन्त्र सिद्धि गरिन्छ, मन्त्रलाई प्रयोग गरिन्छ, लागु लगन अनि तुना मुनाका लागि के हुन्छ, तान्त्रिक विधिबाट मन्त्रको प्रयोग हुन्छ। जुन मन्त्रको लागि जसले मन्त्र सिक्नु भएको छ, जसले तपाईँ उपकार गर्ने क्रमलाई अगाडि बढाउनु भएको छ, बारौँ बार पनि मन्त्रले कहिले पनि काम गर्दैन। वास्तविक कारण के हो? आफूसँगै सिकेको मान्छेले गरेको उपचार लाग्छ, तर आफूले उपचार गर्दाखेरि कहिले पनि लाग्दैन र आफूले उपचार गर्दाखेरि कहिले पनि उपचार पनि सक्षम हुँदैन। त्यही मन्त्र अरूलाई दियो भने के हुन्छ, उपचार सक्षम हुन्छ। वास्तवमा के मन्त्रले काम नगरेको हो, के मन्त्र सिद्धि नभएको हो? यस विषयमा कुराकानी गर्नेछु। रामेछाप जिल्ला यानि कि त्रिवेणी सङ्गम क्षेत्रमा आज हाम्रो विशेष बेलुकाको पूजापाठ र त्रिवेणी दोभानमा मन्त्र सिद्धि गरेर ल्याइसकेका छौँ। हामी गाडीमा छौँ र जुनलाई चाहिँ तपाईँको राति 12 बजीसम्म राखेर मन्त्र सिद्धि गराएर जुन उल्टा सुल्टा सिकाउने विधि के हो, विधान त के हो, जीव शरीरमा भएका लागु र लगनका कुराहरू के के हुन् भन्ने विषयमा आज हाम्रो विशेष सुटिङ पनि रहनेछ। र हाम्रो यात्रा काठमाडौँ जय होस् टेलिभिजनको कार्यालयबाट अहिले हामी जहाँ खुरकोटमा रहेर चाहिँ यो भिडियो रेकर्ड गरिरहेका छौँ। श्रद्धालु भक्तजन, अत्याधिक जय होस् टेलिभिजन मन पराउनुहुन्छ, तपाईँले खोजेको, तपाईँले रोजेको भिडियो आजको लागि अत्याधिक महत्त्वपूर्ण रहनेछ। यस भिडियो सुरुदेखि अन्तिमसम्म हेरिबक्सला। लागौँ विषयवस्तुमा, मन्त्रले किन काम गर्दैन? नम्बर 1 मा जुन मान्छेले मन्त्र सिद्धि गर्दाखेरि यानि कि बिरामीलाई उपचार गर्दाखेरि खाना खाइसकेपछि कहिले पनि मन्त्रलाई प्रयोग गर्न हुँदैन। र मन्त्र प्रयोग गर्दाखेरि तपाईँको जब खाना खाइयो अब के गर्ने भन्दाखेरि के नफुक्ने, उपचार नगर्ने त्यो होइन। आपत र विपद परेको बेला त उपचार गर्नु पर्यो, तर खाना खाएर सुतिसकेपछि मन्त्रलाई प्रयोग गर्न पर्यो भने धुप बाल्ने, हे भगवान मेरो कार्य सफल होस्, म आपत र विपदमा परेँ भन्ने बल्ल मन्त्रलाई प्रयोग गर्ने। दोस्रो नम्बरमा रह्यो कुरो, जहाँ पाए त्यहीँ तपाईँको चाहिँ खाने ठाउँमा अथवा होटेलमा अथवा तपाईँको चाहिँ जुन पाए त्यही ठाउँमा, फोहोर ठाउँमा कहिले पनि मन्त्रलाई प्रयोग गर्न हुँदैन। जब मन्त्र प्रयोग गर्दाखेरि सफा सुन्दर पवित्र ठाउँ चाहिन्छ। मन्त्र फुक्दाखेरि या तान्त्रिक विधिबाट फुक्दाखेरि जहिले पनि चामल र बेसार अनिवार्य या खरानी या विभूति, यी कुरा अनिवार्य चाहिन्छ। अब बिरामी फुक्दा कसरी फुक्ने? नम्बर 1 मा मजुरको फाँक, नम्बर 2 मा अमृतसाको पात, नम्बर 3 मा रुद्राक्षको माला। यी सामानलाई अनिवार्य रूपमा के गर्नु पर्यो, प्रयोग गर्न पर्यो। र यति त्यति पनि भएन, आपत र विपद पर्यो भने के गर्ने? गाउँघरतिर भयो भने बाभ्यको कुचाले फुक्ने, त्यो पनि भएन। अन्तिम विकल्प के छ भन्दाखेरि तपाईँको पैल्तीको सेउलाले फुक्ने, त्यो पनि भएन। अन्तिम विकल्प के छ भन्दाखेरि सतीबेर भन्ने हुन्छ एउटा गाउँघरमा, त्यसले 3वटा दानाले फुक्दा पनि राम्रो हुन्छ र कार्य सफल हुन्छ। अर्को कुरा, जुन आपत र विपद परेको बेलामा मन्त्र फुक्दाखेरि मदिरापान सेवन गरिसकेपछि मन्त्रलाई बन्द गरिदिने। हामीले कतिपयलाई मदिरापान सेवन गर्छौँ होइन, बेलुका भइसकेपछि अब त आराम गर्छौँ, अब त फ्रेस हुन्छौँ भनेर जब मन्त्र प्रयोग गर्छौँ भने यति मदिरापान सेवन गरेको छ भने भगवानको भरोसा भगवानप्रति समर्पित गरिदिने, आज मैले खाएँ, हे भगवान म यो मन्त्रलाई अर्पण गर्दिनँ। हो, खान मन लाग्छ, खान पाइयो, तर खाइसकेपछि के गर्ने, आराम गर्ने, फुक फाक देवी देवताको नाम लिने, धुप बाल्ने, यी कामलाई वञ्चित गर्न पर्यो। अर्को कुरा, जुठो अनि सुतक परेको बेलामा मन्त्र चलाउने काम, फुक्ने काम गर्नु हुँदैन। मन्त्रलाई पनि के गर्नुपर्छ, रेस्ट गर्नुपर्छ। अर्को कुरा, यस्तो अवस्थामा मन्त्र चलाए पनि कहिले पनि मन्त्रले काम गर्दैन। जो मान्छे एकछाकी बसेको छ, भोलिपल्ट श्राद्ध छ, एकछाकी बसेको छ, कपाल काटेको छ भने कहिले पनि मन्त्रलाई प्रयोग नगर्नु, कार्यमा सफल हुँदैन। अर्को कुरा, खाना खाइरहेका छौँ, हात जुठो छ, मुख जुठो छ, मन्त्रलाई प्रयोग नगर्नु, त्यो मन्त्रले कहिले पनि जिन्दगीमा काम गर्दैन। अर्को कुरा, हामी चाहिँ मलामी गरेर आएका छौँ, मलामी गरेर घरमा आएका छौँ, त्यो बेलामा पनि मन्त्रलाई प्रयोग नगर्नु। कस्तो अवस्थामा गर्नुहोस्, जनै फेर्नुहोस्, नुहाइधुवाइ गर्नुहोस्, अनि मात्रै मन्त्र प्रयोग गर्नुहोस्। यदि कि मलामी भएर आएर लास छोएर तपाईँको चाहिँ लासलाई संस्कार गरेर आएर तपाईँको चाहिँ घरमा आएर सिधै मन्त्र कहिले पनि पढ्नु हुँदैन, त्यो मन्त्रले काम गर्दैन। अर्को कुरा, जुन मन्त्र पढेको बेलामा, झारफुक गरेको बेलामा त्यो मान्छेको शिरमा हात राख्न हुँदैन, दुईपट्टि कुममा हात राख्न हुँदैन, कहिले पनि मन्त्रले काम गर्दैन। अर्को कुरा, मन्त्र पढेको बेला 7 पल्ट फुक्ने मन्त्र हुन्छ, 3 पल्ट फुक्ने मन्त्र हुन्छ, 21 पल्ट फुक्ने मन्त्र हुन्छ, 54 पल्ट फुक्ने मन्त्र हुन्छ। मन्त्र पढेको बेलामा गुरुदेव होस् अथवा उहाँले फुकिरहनु भएको छ, उहाँलाई बिचमा नबोलाउने, उहाँलाई बिचमा त तपाईँको घस घच्याउने काम नगर्ने कि आनन्दले के गर्न दिने, फुक्न दिने। अब यस्तो अवस्थामा पनि मन्त्रले कामै गर्दैन। कुन मध्यरातिको 12 बजे फुकेको मन्त्रले काम गर्दै गर्दैन, दिउँसो 12 बजे फुकेको मन्त्रले पनि काम गर्दै गर्दैन। यो बेलामा चाहिँ तपाईँको कुनै पनि नराम्रो चिज, वीरमसनहरू सबगाउने, वीरमसनहरूको समय हो यो, त्यही भएर वीरमसनहरू चलपल गर्ने वीरमसनको खेलको अवधि हो। त्यस कारणले गर्दाखेरि दिउँसोको मध्य 12 बजे रेस्ट दिनुपर्छ, मध्यरातिको 12 बजे पनि मन्त्रलाई रेस्ट दिनुपर्छ। अर्को कुरा, तपाईँ भगवानप्रति यो मलाई समर्पित गर्नुभएको छ, माछा मासु खानु हो र तपाईँ चाहिँ कुनै पनि माछा मासु खानुभएको छ, यो बेलामा पनि तपाईँको जुठो हात छ अथवा माछा मासु खाइसक्नुभयो, त्यति बेला मन्त्रलाई प्रयोग नगर्नु। त्यो मन्त्रले जिन्दगीभर काम गर्दै गर्दैन, फुकेको पनि लाग्दै लाग्दैन, कार्यमा सफलता प्राप्त हुँदैन, सोचे आँटेको चिताएको कुरा पुग्दैन। अर्को कुरा, जसले मन्त्र सिद्धि गरेको छैन, जसले मन्त्र लिएर गुरु मानेको छैन, जसले मन्त्र लिएर तपाईँको मन्त्र सिद्धि गरेको छैन, जस्तै अहिले हामी त्रिवेणी घाटमा छौँ, रामेछाप जिल्लाको तपाईँको चाहिँ त्रिवेणी दोभान सङ्गममा छौँ, जहाँ तपाईँको गुरु राखेर, गुरु भेटी राखेर, दियो कलश लिएर जसले मन्त्र सिद्धि गरेको छैन उसको मन्त्रले पनि कहिले पनि सक्षम काम गर्दैन। र जसले मन्त्र लिएको छ त्यो मान्छेले गुरु मानेर गुरुलाई तपाईँको मन समर्पित गरेर गुरु भेटिराखेको छैन, गुरुलाई चाहिँ तपाईँको चाहिँ भेटी 5 रुपियाँ होस् 10 रुपियाँ होस् यो मनलाई समर्पित गरेको छैन भने र उहाँका गुरु छैनन् भने कहिले पनि कार्य सिद्धि हुँदैन। मन्त्र फुक्दाखेरि, मन्त्र जप गर्दाखेरि रुद्राक्षको माला हुनुपर्छ अथवा तपाईँको जिउमा केही न केही चामल, जहाँ पनि थोरै चामलका दानाहरू, बेसरहरू अनिवार्य रूपमा बोक्नुभयो भने कार्य सफल हुन्छ। औँसीको दिन बिहानै पितृको नाममा बत्ती नबालिकन मन्त्रलाई प्रयोग नगर्नु। र तपाईँको घरमा कुनै पनि शुभ कार्य हुँदैछ, शुभ कार्य भर्खरै सम्पन्न भएको छ भने एकछिन मन्त्रलाई रेस्ट गरेर अनि धुप बालेर मात्रै मन्त्रको प्रयोग गर्नु। यो गल्ती गर्नाले जिन्दगीभर मन्त्रले काम गर्दैन। गल्ती यस्तो मान्छेले फुकेको जिन्दगीमा कहिले पनि लाग्दैन। विषयवस्तु यही रहेको छ। र अत्याधिक वृद्ध अवस्थाको बाबाले फुकेको भने अलि मन्त्र कम लाग्छ, भर्खरको बच्चाहरूले फुकेको, यौनहरूले फुकेको छिटो लाग्छ। किन? वृद्ध अवस्थाका बाबाहरूले मन्त्र बिर्सिनुहुन्छ, होस कम हुन्छ, मानसिक अलिकति कम हुन्छ, अलिकति तपाईँको चाहिँ बिर्सिनेपन हुन्छ। त्यस कारणले गर्दाखेरि मन्त्र पनि एक दाना दुई दाना छुट्यो भने अलिकति ढिलो काम गर्छ। त्यस कारणले गर्दाखेरि मन्त्रलाई सही सदुपयोग गरेर, मन्त्रलाई एकदमै ध्यान दिएर, बिहान बेलुका जप गरेर, सिद्धि गरेर, रुद्राक्षको दाना जप गरेर मात्रै मन्त्र सिद्धि गर्यो भने बल्ल कार्यमा सफलता, उन्नति, प्रगति, सोचेर आँटेको चिताएको कुरा पुग्छ, बोलेको कुरा सिद्ध रहन्छ। आजको विषयवस्तु यही रह्यो। जहाँ रहनुभएको छ स्वस्थ रहनुहोला, आराम रहनुहोला। नित्य पूजा गर्दा पनि, सन्ध्याकालमा दियो बाल्दा पनि कुल र भगवती काली कहिले पनि नभुल्नुहोला। भगवानप्रति यो मलाई समर्पित गरौँ। सुनिदिनु भयो, हेरिदिनु भयो, विशेष धन्यवाद। अर्को कार्यक्रममा भेट्ने बाचाका साथ क्यामेराम्यान छायाङ्कनका निमित्त बहिनी भगवती आचार्यज्यूलाई विशेष धन्यवाद। म हरि बोहरा बिदा लिन्छु। तपाईँ सम्पूर्णको समय शुभ बितोस्। रक्षा गर भगवती काली।
मन परे है हरि जय होस् टिभीलाई अलमस्ती सब्सक्राइब गरौँ है, अलमस्ती सब्सक्राइब गरौँ।